स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको फेरि पनि नयाँ भ्लगमा। र सबैले हेलो हेलो गरिदिनु होला। दत्तात्रेय भगवान की जय। पुस महिनालाई के भन्छ? पुसै महिना की जय। होइन, अब यो पुस महिनामा विशेष चाहिँ दत्तात्रेय मन्दिरमा चाहिँ बत्ती बाल्नुपर्छ अरे। यो पनि हामीले चाहिँ भर्खर भर्खर थाहा पाएको। र हामी चाहिँ तीर्थाटन प्लस पिकनिक जाँदैछौँ र हामी 16 जनाको टोली छौँ। र अगाडि हामीलाई लिड गर्दै हुनुहुन्छ हाम्रो सखाको कपलले, ब्युटिफुल ब्युटिफुल कपल अगाडि हुनुहुन्छ। ल हेरिदिनु होला यता भिनाजु। ल हो, ल क्या रमाइलो हो, नगरकोट घुम्न जाने कपल। बा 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 बा, ल भाग्य हो, हाम्रै मात्र फुट्या। हामी चाहिँ सबैभन्दा पहिला अहिले आइपुगेका छौँ सूर्य विनायक। हाम्रो साथीहरू ओर्लिँदै हुनुहुन्छ। पहिला हामी गणेश भगवानको पुरा पूजा आराधना गरेर अनि निस्किनेछौँ। र हामी चाहिँ आइपुगेका छौँ अब माथि। हेर्नुहोस् कस्तो मजाले, यता हेर्नुहोस् त सूर्य नारायण उदाइरहनु भएको छ अनि यता सूर्य विनायक भगवानको जय। सूर्य विनायक भगवान की जय। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अब चाहिँ हामी सूर्य विनायक दर्शन गरिसक्यौँ। अब हामी गाडी चढेर अब चाहिँ लाग्दैछौँ दत्तात्रेयतिर, जहाँको लागि चाहिँ हामी विशेष आएका हौँ है त। हेर्नु डियरहरू, यो हो माडा। तपाईँ हामी ल्यासी पाउँ ल्यासी पाउँ भनेर खान्छौँ नि, यही हो ल्यासी पाउँ। यस्तो खुल्लाम खुल्लामा जान्छ र अब यसरी बन्छ है त पाउँ। यो फ्याक्ट्रीमा जाँदैछ।
टुरिस्ट पार्किङ है म्याडम।
हजुर।
बिर्सिनु होला फेरि, यतै फर्क्यो भने झन् धेरै हिँड्नुपर्छ।
टुरिस्ट पार्किङ
पल्ला छेउमा छ, दत्तात्रेय पल्ला छेउमा।
ए ल ल
अब यहाँबाट
ल अब हामी आयौँ। यो चाहिँ श्यामा सिंह हो रे। अब यहाँबाट चाहिँ हामी दरबार स्क्वायर प्रवेश गर्दैछौँ। ल यहाँ हाम्रो साथीहरू चाहिँ पाला किन्दै हुनुहुन्छ बत्ती बाल्नलाई। दाइ आहा, ल हेर्नु भक्तपुर प्रख्यात छ। आहा कति राम्रो यहाँ भाँडाकुँडा बनाउँदै हुनुहुन्छ। यहाँ भ्युट बनाउँदै हुनुहुँदो रहेछ, भ्युट। आहा बुवाले बनाउँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् जो जो ल बाबा। ल हेर्नुहोस् कस्तो मजाले बुवाले बनाउँदै हुनुहुन्छ। डियरहरू ब्याकग्राउन्डमा चाहिँ हो दत्तात्रेय मन्दिर, तर के गर्नु आफ्नो पूजाको झोला चाहिँ गाडीमा छुट्यो, फेरि यहाँ लिन जानु पऱ्यो भने यस्तो झन्झट। ए सरोजा दिदीले बोक्नु भएको छ भनेर अगाडि बोकेर आयो मान्छे, फेरि गएर ल गाडीमा राखिदिनु भएको छ। अब कहाँ हो अब यो टुरिस्ट नगरपालिकाको टुरिस्ट पार्किङमा आउनु भनेको छ, कहाँ हो कहाँ हो त्यो, खुट्टा दुख्यो। दौडा दौड चलेको थियो डियरहरू। यहाँ साथीहरूको चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ ए यसरी अनि
भैँसी थिट्यो ए
भइरहेछ भइरहेछ। दही चिउरा किन चढाउनु पर्ने हो दिदी खासमा? ए चिसो जाओस् भनेर। ल है डियरहरू, नयाँ कुरा थाहा पाइयो यहाँ। दही चिउरा पनि चढाउनु पर्छ अरे।
हावा हावा बोल्नु भएको जस्तो।
हावा त बोल्नु भएन।
सुन्ताले साह्रै झुट बोले है।
हो हो देखाइदिनु।
स्वामी समर्थ, श्री स्वामी समर्थ, श्री स्वामी समर्थ।
सुन्ता दी
बाती बाल्नै पर्ने भनेको छ। हामी चाहिँ अब साथी साथी भएपछि तपाईँले मलाई खुवाउनु भयो, मैले तपाईँलाई खुवाउनु भयो। हामी चाहिँ एक आपसमा चाहिँ सँगै चिया नखाई, सँगै कहीँ घुम्न नगई हामी एकले अर्कोलाई कसरी चिन्छ? हामी भगवान्का दर्शन गर्न आउनु भनेको उहाँले हामी चाहिँ आशिष होस् भनेर आउने हो होइन। त्यही भएर हामी विशेष खास गरी आज र पुसमा चाहिँ होइन बुधबार अनि साउनमा चाहिँ सोमबार होइन, त्यो काशीबाट भगवान् आउनुहुन्छ कि यहाँ वर्षको दुईचोटि आउनुहुन्छ।
अनि आज विशेषै बाल्नु पर्ने चाहिँ ए
अब आज चाहिँ प्राय प्राय सबै भगवान् उपस्थित हुने भएकोले हामी चाहिँ आउने चाहिँ दत्तात्रेय मात्र होइन, हरेक भगवान् चाहिँ दर्शन गर्न पाउने भएकोले आजको हामी चाहिँ यहाँ टेक्न पाउनु भनेको हाम्रो लागि ठुलो हो कि ठुलो ठुलो भने हाम्रो दही चिउरा भनेको भगवान्लाई चाहिँ असली दही चिउरा मनपर्छ।
ए त्यही भएर चाहिँ बत्ती बाल्ने। अनि यो दही चिउरा चढाउनुको कारण?
हामी भनेको यो बाल्नु भनेको हाम्रो बत्ती बाल्नु भनेको हाम्रो पितृहरू उद्धार होस्, हाम्रो फ्यामिलीमा चाहिँ उज्यालो ज्योति होस् भनेर बाल्ने हो कि खास गरी चाहिँ त्यही हो, रहस्य चाहिँ त्यही हो।
ए राम्रो होस्। ए ए ए ल, धेरै धेरै धन्यवाद दिदीले यस्तो मजाले बुझाइदिनु भयो। ल हेर्नुहोस् कति राम्रोसँग यसरी बत्ती बाल्नु भयो, बालिएको छ। आज पुसको बुधबार यो हामी यो पुसको यो पहिलो बुधबार आउने कि जुन जुन बुधबार आयो नि हुन्छ पुसको?
छ मैले उ त्यहाँ राखिदिएको जुन अब यो महिनामा चाहिँ चारवटा बुधबार चाहिँ चारैवटामा चाहिँ जुन बेला आए नि भयो।
ए तपाईँहरू पुसको अब जुन बुधबार आउँदा पनि हुन्छ। ल, र यहाँ हाम्रो सुन्ता दिदी यहाँ बसिरहनु भएको छ। ल यो शीतलले पनि यहाँ बत्ती बाल्नुभयो, उता पनि बत्ती बालिएको छ, कति राम्रो। पुरै भक्तपुर दरबार स्क्वायरलाई चाहिँ एक्सप्लोर गर्दै सखाहरू, आहा कस्तो फिल भइरहेको छ ल भन्नु होला।
एकदमै राम्रो, एकदमै रमाइलो भएछ है।
आहा कपाल डेट कस्तो लागिरहेछ भिनाजु? यति धेरै सालीहरूसँग हिँड्नु पनि भाग्य हो, भाग्य। त्यही त होइन त, यति धेरै साली लिएर हिँड्नु भएको छ भिनाजु हाम्रो।
सबैको साली यहाँ दिदी हुनुहुन्छ नि त, त्यही भएर
सबै साली एउटा मात्र घरवाली।
घरवाली भएपछि सकेको होइन,
सकेको नि हो।
सजिलो हो नि त घरवाली भएपछि। भिनाजु भने भिनाजु भने नि मेरो भाइ हो बिचरा।
ल ल हेर्नुहोस् यति रमाइलो गफ गर्दै हामी अब दरबार स्क्वायरबाट बाहिर निस्किँदैछौँ र अबको यात्रा भनेको भोजनको रहनेछ कार्यक्रम, यात्रा भोजन गर्नेतिरको रहनेछ। रानी झोलुङ्गे पुल रहनेछ तेलकोट। कस्तो राम्रो। लप्टन चौतारी आइपुगेका छौँ साथीहरू हामी। स्कुल तल हो यो चाहिँ लप्टन चौतारी। साथी भाइ जर्नेला कर्नेला यसो न माया गोर्खाली पल्टनमा, 2-4 महिना घुमाउनु मलाई यसो न माया तिमीले लन्डनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, हामी माया छेउमै बसन, अच्छा माया छेउमै बसौला। लाउरे दाइले खुकुरी बिरेछन् कति बिसा नम्बरी तिरेछन्, छुट्टी छोटो छ जनवरी फेब्रुअरी मार्च अप्रिल, छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला पानी मुनि चकटी चकटी, भोक लाग्नेले मलाई चाहिँ लकटी। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। के भने पानी मुनि घुमाउने साँचो घुमाउने साँचो, नबोले त मलाई के खाँचो। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भुली गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल, सयपत्री टिपेर लगाइराखौँला आँगनभरिको घरबारीमा, तिमी आउँदा फुल टिपी माला गाँसौँला, याद भए मायालु सम्झनालाई कुसुमे रुमाल याद भए मायालु अर्को साल। यो बाटो कहाँ जाने हो, उहीको फुला फुल्ने गाउँ जाने हो, जाउँ म पनि जान्छु। ल नि सारा र बाटो ए मरे म त।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया सुनपाती भइदियो।
ल यहाँ आइपुग्यो हामी बुद्ध पार्क, बुद्ध पिस पार्क यहाँ छ। अब चाहिँ सबैजना ओर्लिँदै हुनुहुन्छ साथीहरू। अब यहाँ मजाले ढाडमा घाम पार्दै खाए भइगयो नि, धुलो उड्दैन यहाँ। यहाँनिर मिल्दैन र, यहाँ मिलिहाल्छ नि। ल अब चाहिँ हामी यहाँनिर बस्न जाँदैछौँ।
ल आऊ आऊ
हिँड्न नपर्ला भनेर आएको डियर।
डियरहरू, यस्तो यस्तो बिजोग।
केही त हो नि।
अब म यहाँ कता लड्ने भए? लड्नु यता यता आउनु तपाईँ पछाडि हेर्नु फेरि।
तपाईँ र मरेछौँ, यो बुट लाउने किन लागेको छौँ नि, गाडी देखेर लगाएको। आज जस्तो हिँड्नु कहिले पर्यो होइन।
त्यति गाह्रो त भएको छैन कि।
ल है प्लेट यहाँ अगाडि ल्याउनु न, हाल्नेलाई सजिलो हुन्छ। ल
अनि एकजनाले मात्रै पसिने त
पहिला सुरु भेजिटेरियनको लागि पस्क्यौँ है। भेजी छ, भेजीहरू हुनुहुन्छ। ल ल सब यहाँ, आहा ल रमाइलो यहाँ सबै बस्नु भएको छ यहाँ। ल हेर्नुहोस् एकजनाले प्लेट भेट्टाएको छ। भेज अगाडि आउनु पहिला, भेज हामी 16 जना। भेज अगाडि आउनु है।
आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले,
एकजना आउनु अर्को।
भने जस्तो।
छोडी अर्कै हेर्ने तेरा आँखै फड्की जाओस्, मलाई छोडी अर्कै।
मलाई भने क्यामेरामा भनेको।
कलियुगमा सती झैँ राम्री पनि अति न, कलियुगमा सती झैँ राम्री पनि अति न, देख्दा सोझी थिई घुसघुसे स्यालै रहेछ नि, मलाई फकाउँथे फकाउँदै चम्पक भएछ नि। देख्दा सोझी थिई घुसघुसे स्यालै रहेछ नि, मलाई फकाउँथे फकाउँदै चम्पक भएछ नि। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मनतिर जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्।
घुमाउन अनि आउँछ।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा अनि नाच्दा पनि देखिँदैन खोट, ढुङ ढुङ छ ती आँखाले अङ्गुर सानी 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 कस्तो बेइमानी मानी मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल, कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल, कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन, ढुङ छ ती आँखाले।
जानु जानु।
जानी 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 जानी।
नादौँ नादौँ ल।
कस्तो बेइमानी।
पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले किराँती दुई दिन बाँचुन्जेल, लाम्साइले किराँती दुई दिन बाँचुन्जेल।
लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिरती।
यसो हात समाउनु पर्यो, हात समाउनु पर्यो।
पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिरती दुई दिन बाँचुन्जेल, लाम्सैला पिरती दुई दिन बाँचुन्जेल।
हस् हस्। ल हेर्नुहोस् कस्तो राम्रो सिनेरी छ। आहा, वरिपरि जङ्गल र यहाँ रहेको छ। हामी खानपान सकेर अब चाहिँ यहाँ बुद्ध पार्क जाँदैछौँ। आहा, ल हेर्नुहोस् कस्तो राम्रो सिन। वाउ, कस्तो राम्रो रहेछ त। आहा, ल कस्तो लाग्यो सखाहरू?
एउटा सखा यता।
अरू सखा उता। ल हेर्नुहोस्, आहा, जुत्ता यस्तो पर्यो डियर, एउटा उखानसँग ठ्याक्कै मिल्यो, दुःख पायो मङ्गले आफ्नै ढङ्गले।
ड्राइभरजीलाई पनि इरिटेट भइसक्यो। भयो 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 भयो।
डियरहरू, अब चाहिँ हामी झोलुङ्गे पुल जाँदैछौँ। ल हेर्नुहोस्, मैले उपाय लगाइहालेँ नि, चप्पल भेटाइहालेँ। ल हेर्नुहोस्, मजा, कस्तो राम्रो पिच, यस्तो ढलान बाटो छ। हामीलाई त्यस्तो बाटो ओह्रालिदियो ड्राइभरले। कस्तो राम्रो जङ्गल छ हेर्नुहोस् त। ल है डियरहरू, जङ्गली जनावरबाट सावधान।
ए हजुरले भिडियो देखाउनु भएको थियो हामीलाई, त्यो भिडियो हाल्नु भएको थियो है?
हो हो, हालेको थिएँ मैले। ल है, झोलुङ्गे पुलको नजिक मजाले दाउरामा पाकिरहेको छ आलु चप। कति हो दिदी?
एउटाको 30 रुपियाँ।
एमा, म त ढले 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 ढले, चपको भाउ सुनेर ढले। ल है डियरहरू, आइपुग्यो। छैन डियर, म कुसमा गएको। ल आइपुग्यो झोलुङ्गे पुल। आहा, ल हेर्नुहोस् यहाँ।
अब अघि बाँकी राख्नुपर्ने थियो।
वाउ, ल हेर्नुहोस्।
खोला छैन यहाँ त, तल खोला त सुसाइरहेको छ।
अँ, सुसाइरहेको छ। हामी आउँदा त्यति बेला थिएन, सानो थियो।
कम हल्लिँदो रहेछ।
आहा, ल अलिक बिचमा पुग्नुपर्छ नि हल्लिनलाई त।
हुन्छ पनि अनि हल्लिन्छ, मजा आउँछ क्या। छिटो छिटो हिँड्नु ल, जति मान्छे हिँड्यो त्यति हल्लिन्छ क्या।
ल हेर्नु यहाँ, लौ न लौ, हेर्नु हल्ला, म त डर लाग्छ। ल हेर त्यहाँ जान्छ।
जति छिटो हिँड्यो त्यति छिटो पुग्छ खै। कुद्नु पऱ्यो क्या, हल्लाउनु पऱ्यो क्या।
यस्तो बाक्लो जङ्गल डियरहरू, यस्तो बाक्लो जङ्गल। ल
यतै।
अब चाहिँ हामी झरनामा जाँदैछौँ। यो चाहिँ हामी चाहिँ पहिला म आउँदा चाहिँ उताबाट सम्म बाटोबाट गएर उक्लिने बाटो थियो, अहिले चाहिँ हामी यही बाटोबाट झर्दैछौँ। अबको 10-15 मिनटमा चाहिँ हामी झरना पुग्छौँ है त। बाटो चाहिँ यस्तो छ, ढुङ्गै ढुङ्गाको खुड्किलै खुड्किला।
एकदम राम्रो रमाइलो भएको छ है।
डियरहरू, अब कुलो जस्तो छ, सबैजना ओर्लिँदै हुनुहुन्छ। जानुहोस् जानुहोस्। अँ, कुलो खानेपानीको मुहान हो नि त यो, यो खानेपानीको मुहान हो है।
भन्नु नपाउने भयो।
ल ल आउनुहोस्। ल ल जाउँ जाउँ साथीहरू, जाउँ जाउँ। यता हेर्नु सुन्ता दी, सबैजना यता हेर्नु, फोटो नि खिच्दैछु म।
जाउँ जाउँ, सबैजना हेर्नु नि ल।
हो ल,
खोइ आएको छैन मान्छे एकजना।
चाहिँ गोठाले जस्तो भएको छु डियरहरू, सबै भेडी गोठालोको गोठाले म पछि पछि हिँडिरहेको छु, सबैलाई अगाडि अगाडि लगाउँदै म चाहिँ पछि पछि लास्टमा हिँडिरहेको छु। ल झर्ना, ए ओए ओ my God, shit, बिस्तारी, त्यही भएर भुइँ हेरेर हिँड्नु है, भुइँ हेरेर हिँड्नु, म त डर लाग्छ बाबै।
ए सामान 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 यसमा त एकैचोटि म त्यही भएर आज मेरो जुत्ता
अँ कहाँ पुग्छ कहाँ पुग्छ। आहा, ल है साथीहरू, आइपुग्यो झरना।
मलाई मात्रै
कान्छा डाँडै मुनि चाल पर्यो, राम्री त तिमी राम्री, एक मैया मलाई किन गाल पर्यो।
हिमाल पहाड चढ्दै छ है।
राम्रो पनि।
ल चिया खान आउनुहोस्, चिया चिया चिया। ओ गुरुजी चिया खाएर जाऊ। चिया चिया चिया। कस्ता मोरे यति मान्छेहरू नि यहाँनिर। चिया खान आउनुहोस्। ल हेर्नुहोस् मेरा कस्टमर। चिया कति कप हजुरहरूलाई?
9 का 10 कप।
ल
चिया 1 रुपियाँको 50 रुपियाँ थाहा छ कि छैन नि फेरि? ए, एक कपको।
हो काट्यो।
र यो चाहिँ फाइनल डेस्टिनेसन हाम्रो कमल विनायक, के अरे कमल विनायक, कमल विनायक भक्तपुरको कमल विनायकको कमल पोखरी। आहा कति राम्रो हेर्नुहोस् त, भक्तपुर साँच्चै नै एकदमै सुन्दर छ। आहा हा हा। ल ऊ त्यो भगवान्को दर्शन गर्ने निस्किने।
राम्रो छ।
जुत्तो जुत्तो खाली खुट्टो जुत्ता अब धेरै नक्कल पार्यो, दुःख पाए मङ्गले आफ्नै ढङ्गले।
जुत्ता किन बोकेको हो?
यत्रो घुम्नु पर्ने, यस्ता यस्ता बुढोसँग हिँड्ने जुत्ता लाएर हुन्छ?
जुत्ता लाएर हुन्छ? यस्ता स्पोर्ट लाउनु पर्छ के?
स्पोर्ट लाउनु पर्ने ठाउँमा बुढोसँग हिँड्ने जुत्ता लगाएपछि यस्तै हुन्छ।